अनि यसलाई यति फ्राई गरे पुग्छ अब।
यससँग फिस चिप्स एन्ड टाटा सस जान्छ यससँग। टाटा सस र चिप्स फ्रेन्च फ्राईसँग जान्छ यो मेन कोर्स हो।
हामीले ग्रेभी बनाएर पनि खान सक्छौँ नि।
यो कन्टिनेन्टल क्युजिनमा ग्रेभी बनाएर खान सकिँदैन, ससबाट खान सकिन्छ, जुन मायोनाइज ससहरू, टाटा ससहरूबाट खान सकिन्छ।
कन्टिनेन्टल क्युजिनमा छैन अर्कोमा। केही होला जस्तो छैन अब। डकुमेन्ट्री भिडियो बनाउनु छ क्या? डकुमेन्ट्रीको हो। त्यहाँ भिडियो भइरहेको। विश्व प्रसिद्ध होला नि
बनाउनु तपाईँहरूले आफै बनाउनु, त्यसलाई यो बनाएको हाम्रो चाहिँ मसलाहरू बाहिर नजाओस्, एब्जर्ब गरोस् त्यहाँ तेलहरूमा,
खै भाइ खै खै
तेल बाहिर नजाओस् भन्नको लागि चाहिँ
मसलाहरू बिग्रेर बाहिर जान्छ होइन, त्यसलाई रोक्नबाट
यो के के को पिठो यसमा के
यो ब्रेड क्रम हो, त्यो अन्डाको व्हाइट पार्टको पाउरोटीको
यो चाहिँ के को पिठो?
यो मैदा हो।
मैदा। कति साइज हुन्छ यसको? सेप साइजमा
सेप साइज यसको
कस्तो सेप साइज
सेप साइज भनेको स्क्वायर सेपमा हुनुपर्ने हो।
स्क्वायर सेपमा हो। अहिले स्क्वायर सेपमा छ।
स्क्वायर सेपमा यो जुन मिडियम साइजमा यस्तो टाइपमा हुन्छ कि सबै
लगभग कति जति पकाउनु पर्छ? रातो अथवा त्यस्तो पहेँलो कस्तो
ब्राउन कलर, गोल्डन ब्राउन कलर हुनु पऱ्यो।
Golden brown colour.
त्यो बिस्तारै त्यो धेरै उस नगर्ने, धेरै
अनि यत्तिकै खाली खान सकिन्छ कि यसमा अब केही मिसाएर
चिप्स र टाटा सससँग खाने हो।
हो? अचारहरू पनि राखिन्छ।
अचार भनेको यसको सस, टाटा सस हुन्छ, कन्टिनेन्टल क्युजिनको सस, त्योसँग खाने हो।
यो
ल यहाँ एकजना आउनु, तपाईँहरू आफैले बनाउनुहोस्। आउनु काकु,
ल हाम्रो सरले बनाउनु दिनु न, उहाँले बनाउनुहुन्छ एउटा
तपाईँले धेरै नचलाउनु है, मजाले फ्राई भइसकेपछि मात्रै चलाउनु है।
हो ल काकुले ल म क्वेसन सोध्छु, हजुरले चाहिँ आन्सर दिनु है।
ट्याक ट्याक एन्सर दिने है।
मलाई त थाहा छैन भन्नलाई मामा।
थाहा छैन भन्नु नि फेरि लकडाउन नै फेरि
के हुन्छ र?
भिडियो।
ल हाम्रो भुवनजीले के हराउँदै हुनुहुन्छ?
चिप्स बनाउँदैछु। पहिले सुरुबाट एउटा सोध्नु न क्वेसन मजाको।
जस्तै
हजुरको नाम के पर्यो, हजुर कहाँबाट आउनुभयो र के सिक्दै हुनुहुन्छ, तपाईँको ट्रेडिङको नाम के हो होइन, अलिक त्यस्तो कुराहरू हुन्छ नि त। डिपली भित्र ट्रेडिङ
ओली को बसन्त भाइ बोल्छ होइन?
त्यस्तो छ भने एउटा भित्र ए भिडियो बनाइदिने
भित्र हालिदिनु सर, भित्र
माछाहरू
यो के हो नि?
के होइन त्यो भइरहेछ,
डिप फ्राई हो। मैले यसलाई कस्तो खालको कटिङ पनि धेरै
भित्र जाऊ बाहिर जाऊ।
स्क्वायर सेपमा काटेर,
यसलाई
तपाईँको नाम के भन?
स्क्वायर सेपमा काटेर यसलाई डस्टिङ, डिपिङ र क्रम्बिङबाट डिप फ्राई गरेको यो कन्टिनेन्टल क्युजिनको
सबैभन्दा
मैले जसरी काट्ने
हाम्रो सरको नाम के होला?
योमा म्यारिनेसनको लागि सल्ट, पेपर अनि vinegar, lemon juice, tomato mustard powder, oyster sauce म्यारिनेसन गरेर केही समय रेस्ट गर्ने, त्यसपछि डस्टिङ, डिपिङ र क्रम्बिङबाट यसलाई डिप फ्राई गर्ने।
मनबहादुर। यो चाहिँ म सबैको भिडियो बनाएँ।
हो। अनि यो त्यो पिस र यो पिसमा फरक कुन चाहिँ
यो इन्डियन क्युजिनको यो
एकदम
बुझ्नुपर्छ। ल यता आउनु है, ल दिपक, खै उस खै फिस, खै फिस म्यारिनेसन गरेको फिस ल्याउनु, म्यारिनेसन गरेको फिस यहाँ छ, यहाँ छ।
ल ल यहाँ भिडियो भइरहेछ है।
कुन क्युजिनको हो यो? कन्टिनेन्टल क्युजिनको फिस है।
डिपिङ
डिपिङ र क्रम्बिङ।
अनि Lemon juice,
Lemon juice, salt pepper, mustard paste. सानो गर्नु, हिट सानो गर्नु, आगो सानो गर्नु, आगो ठुलो भयो। किन पोख्नु यसरी हाल्नु?